नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। सरकारले विद्यार्थी सङ्गठनहरू खारेज गर्ने निर्णय गरेसँगै यसको चौतर्फी विरोध पनि भइरहेको छ र यसको समर्थन पनि भइरहेको छ। अब विभिन्न विद्यार्थी सङ्गठनका नेताहरूले यसको विरोध गरिरहेका छन् भने अभिभावक लगायत बुद्धिजीवीहरूले, शिक्षासँग सम्बन्धित व्यक्तिहरूले यसको समर्थन पनि गरिरहेका छन्। हामी यसै विषयमा थप कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग नेकपा एमालेकी नेत्री नवीना लामा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा म्याम।
धन्यवाद।
हजुर, म सुरुवातमा यो विद्यार्थी सङ्गठन खारेजीको विषय जोड्न चाहन्छु। अहिले अब सबैको चर्चाको विषय पनि बनेको छ। सरकारले विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय गरेको छ, यसलाई कसरी लिनुभएको छ यहाँले?
सरकारले यो एकदम सुनियोजित ढङ्गले जुन खालको विद्यार्थी सङ्गठनहरूलाई खारेजीको कुरा गरेको छ, यो एकदम गलत छ। यो एकदमै यो अलोकतान्त्रिक र अवैधानिक तरिकाले खारेजी गर्न खोज्दैछ। त्यसो भएको हुनाले यसको विरोधमा विद्यार्थी सङ्गठनहरू आफै पनि एउटा खालको चाहिँ विरोध जनाइसकेको छ। हामी पूर्व विद्यार्थीको अध्यक्षको नाताले पनि यो चाहिँ म मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि घोर आपत्ति र भर्सना, विरोधको भर्सना गर्न चाहन्छौँ।
हजुर।
किन भन्दाखेरि अब विद्यार्थी सङ्गठनलाई कसरी मर्यादित बनाउने, कसरी अनुशासित बनाउने, कसरी के अरे रेगुलर विद्यार्थीहरूको एउटा नेता सङ्गठन हो भन्ने कुराको यसको के कुराहरूलाई परिमार्जित गर्नुपर्ने त्यो कुराहरू हामीले उठाउँदै आएको कुरा पनि हो। तर राजनीति कोही मान्छे समाजमा राजनीतिबाट अलग हुन सक्दैन र राजनीतिक चेतना विचारबाट अलग हुनै सक्दैन। त्यसकारण मान्छेको राजनीति विचार भनेको मान्छेको छनौटको विषय हो, त्यो त छनौट गर्न पाउनुपर्छ नि। तिनकै विद्यार्थी सङ्गठन सरकारवादीहरूको विद्यार्थी सङ्गठनमा पनि त खोल्न पाउँछ नि, उनीहरूको आफ्नो सङ्गठन पनि बनाउन पाउँछ नि।
हजुर हजुर।
त्यहाँबाट गोलबन्द गरे भइहाल्यो। अरू विद्यार्थी सङ्गठनहरूलाई चाहिँ अब त्यहाँभित्रको विकृति विसङ्गतिहरूलाई अलिकति सुधारेर एउटा चाहिँ लाने कुराहरू पनि छ। त्यसो भयो भने यो खारेजी गर्ने कुरा, यसलाई अवदस्थ बनाउने कुरा चाहिँ यसले चाहिँ राजनीति चाहिँ राजनीतिबाट मान्छेले शून्य अवस्थामा पुर्याउने यो अधिवादी, यो चाहिँ विसर्जनवादी चरित्र हो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर म्याम, जस्तो अब यहाँ पनि अब विद्यार्थी नेता हुँदै आउनु भएको छ, जस्तो यो विरोध गरिरहनु पर्ने अवस्था चाहिँ यो सिद्धान्तको आधारमा हो या भनौँ न अब राजनीति स्वार्थकै कारण यहाँहरूले चाहिँ अब विरोध गरिरहनु भएको या अहिले यी विद्यार्थी सङ्गठनहरूले चाहिँ विरोध गरिरहेको अवस्था हो, यसका भनौँ न योभन्दा अगाडि कति के काम गर्यो भन्ने कुराको पनि त मूल्याङ्कन गर्नुपर्ने अवस्था होइन र?
हजुर, हो, त्यो कुरा चाहिँ अहिलेको सरकार र सरकारमा भएका एउटा लोकतान्त्रिक चरित्र र विचारबाट गाइडेड भएको चाहिँ एउटा नीति निर्माणमा पुगेको मान्छेहरूले नै सोच्ने कुरा हो। तर नेपालको राणा विरोधी आन्दोलन होस्, पञ्चायत विरोधी आन्दोलन होस्, लोकतन्त्र प्राप्ति र पञ्चायत फ्याल्नका निम्ति, राणा फ्याल्नका निम्ति यो आज हामी हिजो हामी थियौँ त्योभन्दा त्यो बेलाको विद्यार्थी सङ्गठनहरूको भूमिका, यसले खेलेको एउटा चाहिँ राजनीतिक एउटा चरित्र हेर्ने हो भने एउटा चाहिँ उनीहरू नै यो लोकतन्त्र प्राप्तिको आन्दोलनमा एउटा चाहिँ अविचलित रूपमा चाहिँ आएको एउटा नेतृत्व हो, होइन?
हजुर।
आज तिनै गङ्गालाल श्रेष्ठहरू, तिनै सुजन खरेलहरू, तिनै हरूको इतिहास र तिनको वीरता, तिनको एउटा साहसीलाई नै हामीले सम्मान गरेर अगाडि हामी लागेको व्यक्तिहरू हो। तर उहाँहरूको सपनालाई समेत के अरे चाहिँ अन्त्य गराउने कुरा, उहाँहरूको सपना, विश्वास,
तर यो विश्वविद्यालयभित्र भइरहेको अराजक, हजुर हजुर,
त्यसलाई नै चाहिँ चुर गर्ने कुरा चाहिँ यो पार्टी के अरे सरकारको तर्फबाट भएको भन्ने कुरा चाहिँ मैले अनुभूति गरेको छु।
यो विश्वविद्यालयभित्र भइरहेको अराजकता र हस्तक्षेपलाई त यहाँले पनि देखिरहनु भएको थियो नि त।
अनि विश्वविद्यालय त कहाँबाट सञ्चालित छ त? त्यो त यो त विद्यार्थी सङ्गठनले सञ्चालित गरेको होइन नि त। त्यहाँको चाहिँ तपाईँको स्टेक होल्डर, सुन्नुहोस् न, त्यहाँको स्टेक होल्डर भनेको चाहिँ अनि त्यहाँको स्टेक होल्डर भनेको विश्वविद्यालयको बीसी, कर्मचारी सङ्गठन होइन, त्यसमा चाहिँ के अरे चाहिँ प्राध्यापकहरू, विभिन्न सङ्गठनका चाहिँ सङ्गठनहरू हो नि त।
तर विद्यार्थी सङ्गठनहरूको हस्तक्षेप, विद्यार्थी सङ्गठनले अराजकता मचाउने बेला बेलामा,
अनि त्यो को प्राज्ञिक व्यक्तित्वहरू, त्यहाँको कर्मचारीहरू, त्यहाँका चाहिँ प्राध्यापक सङ्गठनहरू, अनि त्यहाँका चाहिँ भिसीहरू, यो कुराहरू चाहिँ खोज्न जरुरी छन्। तिनीहरूलाई त्योबाट सबै कुरा मिल्दाखेरि, सबै कुराले सिस्टमलाई कार्यान्वयन गर्दाखेरि त विद्यार्थीहरूको मात्र दोष होला छैन नि त। धेरै दोष विद्यार्थी सङ्गठन हुन सक्छन्, नेवीसँग अखिलको हुन सक्छन्, बिग्रिएको हुन सक्छन्, विकृति फैलाउनेमा हुन सक्छन्। तर के हो भने त्यसको जडमा चाहिँ विद्यार्थी सङ्गठनमाथि नै यसरी अपदस्थ गर्नु, खारेजी गर्नु चाहिँ यो सरकारको नियोजित षड्यन्त्र हो। यो षड्यन्त्रले सिङ्गो विद्यार्थी आन्दोलनलाई चाहिँ झन् आगो सल्काउने काम, घिउ थप्ने काम चाहिँ भएको छ।
जस्तो अब विद्यार्थी सङ्गठन, हजुर,
बिस्तारै हुन्छ, अहिले तत्काल त हुँदैन, तर त्यो खारेजीको सोलुसन चाहिँ हुन सक्दैन।
अब विद्यार्थी सङ्गठनहरूले राम्रो काम गरेको हो भने अब भनौँ न विद्यार्थी सङ्गठन आवश्यक न हो भने विश्वविद्यालयहरूमा चाहिँ सकारात्मक भूमिका चाहिँ के के खेल्यो त? अब यहाँ पनि हुनुहुन्थ्यो, यो चाहिँ सकारात्मक भूमिका खेल्यो र विशेष गरेर अब शिक्षा क्षेत्रमा चाहिँ यो सुधार ल्यायो भन्दा चाहिँ के भन्नुहुन्छ त?
तपाईँको हेर्नु न, स्वतन्त्र विद्यार्थी युनियनको सुन्नु न, मैले भने त्यो अब हामीले नै तपाईँको त्यो बेला चाहिँ तपाईँको स्वतन्त्र विद्यार्थी युनियन भनेको एउटा साझा मञ्च हो। त्यो साझा मञ्चको चाहिँ चुनावै गराउन नसक्ने स्थिति हो। अनि तपाईँको टाइममा जाँच हुने, टाइममा रिजल्ट हुने कुराहरू गर्न सकेको थिएनन्। एकदम लापरवाही ढङ्गले चाहिँ अगाडि बढाएको थियो विश्वविद्यालय। त्यो टाइममा शैक्षिक क्यालेन्डर सहितको चाहिँ टाइममा परीक्षा, टाइममा रिजल्ट ल्याउने कुरा हामीले गरे हो। अनि त्यसपछि अर्को कुरा चाहिँ विश्वविद्यालय चाहिँ प्राकृतिक र शैक्षिक वातावरणको थलो हो, त्यो पवित्र मन्दिर हो भन्ने कुराको हामीले नै त्यसलाई चाहिँ हामीले नै गरेको हो। आज त्यही कुराहरूले सिकाएको छ भने हामीले सिङ्गो विद्यालय भनेको चाहिँ, विश्वविद्यालय भनेको चाहिँ यो राजनीतिलाई चाहिँ एउटा नयाँ ढङ्गले आर्जन गर्ने मान्छेको छनौट हो, विचार स्थापित ठाउँ हो होइन, विचार प्रस्फुटन गर्ने हो, समाजमा त्यो खालको विविधतालाई चाहिँ सम्बोधन गर्ने विश्वविद्यालयका चाहिँ विभिन्न राजनीतिक सङ्गठन हो भन्ने कुरा हामीले सिकाएको। तर विभिन्न खालका राजनीतिक आँट भरोसा, राजनीतिक विकृतिहरूले ल्याएर विकृति गरेको कुरा चाहिँ त्यो बेठिक बाटाहरू छन्। अनि त्यहाँभित्रको शैक्षिक क्यालेन्डरहरू फलो नगर्ने कुराहरू, शैक्षिक वातावरणलाई विकृतिपूर्ण ढङ्गले गरेको, सोभी निर्वाचनलाई टाइममा परिमार्जित गर्न नसक्नु, विभिन्न खालका चाहिँ अराजकता चाहिँ गुन्डागर्दी हुनु, त्यो त दोष त विद्यार्थी सङ्गठन होइन नि, सबैको दोष हो, त्यो यावत पनि छन्। तर यसलाई परिमार्जित गरेर जानुपर्छ। त्यही कुराहरू हामीले हिजोदेखि आएको। विश्वविद्यालय शान्ति क्षेत्र हो, विश्वविद्यालयमा हामीले अब सबै विद्यार्थीहरूले चाहिँ पढ्न पाउने कुरा, शैक्षिक गुणस्तरीय कुरा होइन, विश्वविद्यालय चाहिँ सेन्टर फर एक्सलेन्सी निर्माण गर्ने कुरा, यिनी लगायतका भिसीलाई चाहिँ तार्किक ढङ्गले चाहिँ नियुक्ति दिने कुरा हाम्रो एजेन्डा हो, हामीले स्थापित गरेको कुरा हो।
हजुर, जस्तो अब विद्यार्थीका या शिक्षासँग सम्बन्धित एजेन्डाहरू कम र पार्टीका एजेन्डा बढी हाबी भएका थिए नि त, यसलाई व्यवस्थापन गर्न सक्ने अवस्था थिएन यहाँहरूले? खै अब आजै उठाउनु भएन, अब अहिले खारेजीको गर्दा चाहिँ।
होइन, गरेको थियो, तर कुरो के हो भने हाम्रो पनि पार्टीमा विकृति नभएको होइन नि त। अब विद्यार्थी सङ्गठनलाई आफ्नो चाहिँ एउटा भर्ती केन्द्रको रूपमा बनाउने, आफ्नो भर्याङ बनाउने, गुटको एउटा चाहिँ प्रवक्ता विद्यार्थी सङ्गठनलाई बनाउने, यो त दलभित्रको विकृतिपूर्ण कुराहरू छ नि। स्वतन्त्र भन्ने तर स्वतन्त्र गर्न नदिने, व्यक्तिहरूले चाहिँ नेतृत्व छनौट गरेर दिने, यो तमाम खालको चाहिँ लोकतान्त्रिक के अरे चाहिँ विधिलाई नै कोल्याप्स गर्ने परिपाटीबाट विद्यार्थी सङ्गठनमा राजनीतिक हस्तक्षेप हो। त्यसैको फलस्वरूप चाहिँ विद्यालय र विश्वविद्यालयमा यसको परिणामहरू निस्क्यो होइन।
हजुर हजुर।
त्यसकारण चाहिँ आज चाहिँ खारेजीको कुराहरूमा चाहिँ मान्छेको अलिकति खारेज गर्नुपर्छ कि भन्ने कुराहरू चाहिँ ल्याएर त्यसो गरे होला, तर त्यो कुरा चाहिँ बेठिक छ। फेरि यसलाई बनाउने कुरा, यसलाई मर्यादित ढङ्गले लाने कुराहरू चाहिँ
हजुर
छ, थियो नै, तर त्यसको विकल्प भनेको विद्यार्थी सङ्गठन खारेजी होइन।
हजुर हजुर। जस्तो अब यसलाई व्यवस्थित गर्न र यो जति पनि यो यसको दुरुपयोग भएको थियो यो रोक्दै अब नयाँ ढङ्गले सञ्चालन गर्नुपर्ने अवस्था चाहिँ के के थिए, कुन आधारमा चाहिँ अगाडि बढ्नुपर्ने अवस्था देख्नुहुन्थ्यो यहाँले?
त्यो व्यथिति कसरी नियन्त्रण गर्न सकिन्थ्यो?
पहिला त उनीहरूले पहिला त अब एकदमै एउटा विद्यार्थी सङ्गठनको सान्दर्भिकता कति छ भन्ने कुराको उनीहरूले रिसर्च गर्नु पर्थ्यो, विभिन्न पार्टीका चाहिँ पार्टीहरूसँग चाहिँ परामर्श गर्नु पर्थ्यो, एउटा उहाँहरूसँग संवाद र चाहिँ छलफल गर्नु पर्थ्यो। यो ढङ्गले चाहिँ के के कुराहरू चाहिँ यसको पक्ष राम्रो पक्ष छ, के के कुराहरू यसको नराम्रो पक्ष छ भन्ने कुराहरूमा चाहिँ जानु पर्थ्यो। यही नगरिकन डाइरेक्टली चाहिँ उनले प्रतिशोधको भावना जस्तो लिएर जुन ढङ्गले खारेजी गरेको यो कुरा चाहिँ सरकारको एकदमै विरोध छ, सिधै विरोध छ।
हजुर, अब सबैभन्दा धेरै त यसको नकारात्मकै प्रभाव थियो नि त। अब आवश्यकै। हजुर हजुर। अब यो सँगै जस्तो अब विद्यार्थी सङ्गठनहरूले विश्वविद्यालयका संरचना नै कब्जा गरेको यसअघि पनि अब आरोप लाग्दै आएको छ, यस्ता किसिमका अराजक गतिविधि पनि हुँदै आएका थिए नि त। यसको अब पुनः समाधान।
भने यस्तो हो, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा जसले जित्यो, जितेको सङ्गठनले त्यसको एउटा चाहिँ लिडरसिप लिने कुरा, नेतृत्व लिने कुरा स्वाभाविक छन्, होइन?
हजुर।
अब कक्ष कस्तोलाई बनाउने भन्ने कुरा हो।
हजुर।
अब भिसी अब तपाईँको नेपालको इतिहासमै के छ भन्दाखेरि भिसी जुनसुकै पार्टी सरकार हुँदाखेरि आफ्नो पार्टीको नियुक्ति दिने प्रचलन छन्, होइन? त्यो कुरै नै गलत थियो।
हजुर।
संसारका कुनै पनि कुनाबाट प्राज्ञिक व्यक्तिहरूले विश्वविद्यालयमा भिसी हुनुपर्छ भन्ने कुराको आवाज मैले पार्लियामेन्टमा उठाएको हो। सेन्टर फर एक्सलेन्सी विश्वविद्यालयलाई बनाउनुपर्छ भनेर मैले उठाएको हो। तर के हो भन्दा नेपालमा के छ भने तपाईँको हिजो माओवादीको सरकार, काङ्ग्रेसको सरकार हुँदा काङ्ग्रेसले आफ्नो चाहिँ नियुक्तिहरू दिने कुरा भयो, विषयहरू। अनि एमालेको सरकार हुँदा एमालेको सरकार के अरे सरकारले चाहिँ एमालेका चाहिँ प्राज्ञ व्यक्तिहरूलाई चाहिँ नियुक्ति दिने कुरालाई नै बढुवा दिने काम भयो। माओवादी हुँदा त्यस्तै भयो, मधेसवादी अरू सबै पार्टीहरूलाई भयो। अब यो कुराहरूलाई चाहिँ चेन्ज गरेर चाहिँ सरकारले त्यसपछि चाहिँ प्राकृतिक वातावरण, शैक्षिक क्यालेन्डर, विश्वविद्यालयलाई एक्सेलेन्सी, सेन्टर फर एक्सेलेन्सी गराउने कुराको ध्यान आकर्षण गराएर मान्छेले राम्रो बनाउने कुराको मन जितेर त्यसपछि विद्यार्थी सङ्गठन कुरा भनेको चाहिँ लास्ट स्टेजको कुरा हो के।
हजुर।
त्यसरी आउनु पायो भने चाहिँ यसको पक्षमा अलिकति धेरै कुराहरू चाहिँ मन जित्यो, त्यो चाहिँ भएन अहिले।
हजुर। हजुर हजुर। अब यो निर्णय गलत हो भने यहाँको विचारमा चाहिँ वैकल्पिक समाधान चाहिँ के हुन सक्थ्यो र के हुन सक्छ?
अब यसको वैकल्पिक भनेको अब विद्यार्थी सङ्गठनलाई खारेजी गर्नु हुँदैन, नम्बर 1। यसले नेपालको प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनको योद्धाहरू जन्मेको र भोलि पनि यही चाहिँ लिडरसिपहरूको एउटा चाहिँ नर्सरी सङ्गठन भएको हुनाले र यसलाई चाहिँ एउटा राजनीतिक एउटा चाहिँ फ्याक्ट्रीको रूपमा चाहिँ यो सङ्गठनहरू भएको हुनाले यसलाई परिमार्जित र यसलाई बलियो र यसलाई एउटा सुव्यवस्थित ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा नै आजको सन्दर्भमा अनिवार्य हो र यसको आवश्यकता र यसको औचित्य हो र सरकारले त्यो कुराको पहिला गाँठो फुकाउनुपर्छ र बोलाएर वार्ता संवाद गरेर अब के के कुराहरू चाहिँ थपघट गर्नुपर्छ र के के कुराहरू चाहिँ अन्त्य गर्नुपर्छ भन्ने कुराको चाहिँ एउटा ठुलो एउटा चाहिँ परामर्श गर्नुपर्छ।
हजुर।
त्यसो भयो भने विद्यार्थी सङ्गठनहरू पनि सुध्रिन्छन्।
जस्तो अब
अनि विद्यार्थी सङ्गठन रेगुलर स्टुडेन्टहरू हो कि होइनन्, रेगुलर स्टुडेन्ट कलेजमा पढ्ने विद्यार्थीहरूको नेता भइरहेको छ कि छैनन्, होइन?
हजुर।
अनि त्यसपछि त्यो सबै कुरा हो। यो त जेनजीको सङ्गठन हो। अब जेनजीहरूको नेतृत्वलाई नै किल गर्ने कुराहरू भयो। त्यसकारण चाहिँ
तर त्यसमा जेनजी त देखिएनन् नि त।
किन जेनजी त छ हाम्रो अहिले धेरै विद्यार्थी सङ्गठनको अध्यक्ष नै हाम्रो पार्टीको उम्मेदवार थियो दीपक धामी, होइन? अनि थुप्रै चाहिँ तपाईँको क्रान्तिकारीकोबाट त्यस्तै विद्यार्थी सङ्गठनको बालवालाहरू के सांसदको उम्मेदवार थियो, होइन? यो त बिस्तारै हुन्छ नि। आज जेनजीले आन्दोलन गर्ने भएर उहाँहरूले 35 वर्ष मुनिको सारा मन्त्रीमण्डल भने जस्तै एमाले, काङ्ग्रेस, माओवादीको सबैको हुन्छ, हुन सक्दैनन्। किनभने यो पार्टी त हाम्रो त एउटा मेच्योर पार्टी हो। अहिले पो हुरी बजास एउटा चाहिँ पुरै बटारेर आएको कुरा भयो नि त। अब हाम्रो पार्टी त यत्रो चाहिँ एउटा संरचना भएको पार्टी हो, चाहिँ बुढा ज्येष्ठ नागरिकहरूले सम्मान गरेको पार्टी हो।
यो पार्टीमा उहाँले भने जस्तो सबै जेनजी आउनुपर्छ भन्ने कुरो होइन, तर बिस्तारै आउनुपर्छ। तर अब त्यसलाई चाहिँ अब समयको माग पनि भयो, तर यसलाई पहिलो कुरा यसलाई मोटिफाई गर्न जरुरी छ।
त्यसो हो भने अब यहाँको विचारमा चाहिँ विश्वविद्यालयमा राजनीतिक प्रभाव चाहिँ रहिरहनुपर्छ।
राजनीतिक त सङ्गठनहरू रहनुपर्छ र यसलाई व्यवस्थित बनाउनुपर्छ, यसलाई मर्यादित बनाउनुपर्छ र शुद्ध विद्यार्थी सङ्गठन स्वतन्त्र अर्गनाइज भएर अगाडि बढ्नुपर्छ।
हजुर
त्यति हो मेरो कुरा।
हजुर। अब विशेष गरेर त यो विश्वविद्यालयमा हुने राजनीतिक प्रभावहरू रोक्नको लागि सरकारले पहिलो कदम चालेको दावी गरिरहेको अवस्था छ। यदि अब राजनीतिक प्रभाव रोक्ने हो भने योभन्दा अन्य विकल्प के हुन सक्छ त?
योभन्दा अन्य विकल्प केही पनि हुँदैन, केही छैन। विद्यार्थी सङ्गठनहरूलाई अगाडि बढ्न दिनुपर्छ, खोल्नुपर्छ। बरु विद्यालय स्तरमा चाहिँ गर्ने कुरालाई चाहिँ बन्द गर्ने कुरा हामीले पनि उठाएको छ, गर्नु हुँदैन। र विश्वविद्यालय भनेको चाहिँ लिडरसिपहरूलाई जन्माउने थलो हो, राजनीतिको विचार र विमर्शलाई उत्खनन गर्ने कुरा हो, नेपालको चाहिँ विविधतालाई चाहिँ मन्थन गर्ने कुरा हो, नेपालको चाहिँ के अरे प्राकृतिकदेखि लिएर विविध जातीय सभ्यताको कुराहरूलाई चाहिँ यसले सम्बोधन गरेर अगाडि बढ्ने कुरा हो। त्यसकारण यो चाहिँ यङ युथ जेन्जीहरूले यसमा चाहिँ यहीँबाट राजनीति सुरु गरेको इतिहासलाई नै हामीले निरन्तरता दिनुपर्छ।
हजुर हजुर।
यसको विकल्प यही हो।
यो अब अहिले यहाँले देखेको अब विश्वविद्यालयको शिक्षा नेपालमा जति पनि अब शिक्षा हासिल गरिरहेका छन्, अब यो भनौँ न अब भोलिको दिनमा चाहिँ यसले सकारात्मक प्रभाव पार्न सक्ने या आजको आवश्यकता यो विश्व प्रतिस्पर्धा गर्न सक्ने त्यो जनशक्ति उत्पादन भइरहेको छ त। अब शिक्षा क्षेत्रमा सुधार गर्नको लागि अहिले अब यी काम गरिरहेका छन्, अन्य काम पनि गरिरहेको अवस्था छ सरकारले। यो शिक्षा क्षेत्रमा सुधार गर्ने एक कदम मान्न सकिँदैन यसलाई?
होइन, यो त एकदमै मान्छु, किनभने अब इन्जिनियरिङ सेक्टर हेर्ने हो भने, बिबिए सेक्टर, नर्सिङहरू, मेडिकल सेक्टर हेर्ने हो भने नेपालको निकै राम्रो ढङ्गले अगाडि बढेको छ, होइन?
हजुर।
त्यसमा कुनै दुविधा नै छैन। त्यो प्रष्ट ढङ्गले आफ्नो क्यालेन्डरमा क्वालिटी दिएको छ। यसले प्रतिस्पर्धा विश्व बजारमा बिक्न सक्ने जनशक्ति उत्पादन गरेको छ। मात्रै अब यो आर्ट्स कमर्सहरूमा पनि अब धेरै सरकारी क्याम्पसहरूमा एकदमै राम्रो एक्सेस पिबिएदेखि लिएर म्यानेजमेन्टको सेक्टरमा राम्रो छ। तर मात्रै अब अरू केही पार्टहरू हामीले सुधार्नु जरुरी छ। अब यसले विद्यार्थी सङ्गठनले त्यही राम्रा विद्यार्थीहरू, उत्कृष्ट विद्यार्थीहरूले नै पोलिटिक्स गर्ने हो। त्यस कारण चाहिँ यो कुरालाई निरन्तरता दिनको निम्ति पनि यसको विकल्प खोज्ने होइन भन्ने कुरा हो। छोटो गरिदिनुहोस् न हजुर प्लिज।
हजुर हजुर। अब अहिले सरकारले गरिरहेको कामलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
होइन, सरकारको राम्रो कुरालाई हामीले सहयोग र सद्भाव ढङ्गले प्रकट गर्नुपर्छ। अहिले उहाँहरूले अब हेर्ने नै बाँकी छ केही कुराहरू। अब जे होस् भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्ने कुराहरू, नियमन गर्ने कुराहरू, अनि उद्योग धन्दा कारखानाहरूलाई व्यवस्थित बनाउने कुराहरू, अनि कुराहरूलाई नियमन गर्ने कुरा चाहिँ नराम्रो देखिँदैनन्।
हजुर हजुर। अलिकति थोरै म नेकपा एमालेको कुराकानी पनि जोड्न चाहन्छु। अहिले नेकपा एमाले कहाँ छ त?
हजुर,
हजुर, खै नेकपा एमाले न प्रतिपक्षको भूमिका अब केही सरकारले गरेका कामको विरोध मात्रै गरिरहेको अवस्था छ, अन्य जिम्मेवारी छैन नेकपा एमालेको?
के भन्नुभयो? नेकपा एमालेको के भन्नु पर्यो?
हजुर हजुर। अहिले नेकपा एमाले चाहिँ के गरिरहेको छ त, कसरी अघि बढिरहेको छ?
नेकपा एमाले आफ्नो पार्टीलाई व्यवस्थित र पुनर्गठन गर्ने चरणमा सिङ्गो पार्टी केन्द्रीय कमिटीमा जुटिरहेका छौँ। आज केन्द्रीय कमिटीको स्थापना, के अरे पार्टीको स्थापना दिवस कम्युनिस्ट पार्टीको, त्यसलाई अब मनाउने कुरा पनि एउटा भइ नै हाल्यो।
हजुर हजुर।
र अब सबै कुरो के हो भने यो पार्टी अलिकति एकदमै मुखले मात्र गतिशील भयो, साँच्चै संस्थागत र गतिशील ढङ्गले भएनन्, अनि साँच्चै यो पार्टीमा समावेशीकरण भएनन्, अनि युवाको, महिलाको, सबैको जाति भाषा लिङ्गको चाहिँ पार्टी बन्न सकेनन्। र हामीले पार्टी सरकारमा हुँदाखेरि पनि तिनी निमुखाहरू, तिनी पार्टीमा लामो समय योगदानहरूको कुराहरूलाई सम्बोधन गर्न नसक्नु र हामीले जनताको आधारभूत कुराहरूलाई बिर्सेको कुराहरू भनेर हामीले पटक पटक भनेको थियौँ।
हजुर।
यो कुराहरू परिणाममा देखिसकेको छ। त्यसकारण नेतृत्व पुस्तान्तरण कुरा, नेतृत्व हस्तान्तरण कुरा र नेतृत्व पुनर्गठनको कुरामा नेकपा एमालेको सिङ्गो पङ्क्ति लागि परेको छ। मलाई लाग्छ केन्द्रीय कमिटीको बैठकले
हजुर, नेतृत्व पुस्तान्तरण चाहिँ अहिलेको लागि चाहिँ अति आवश्यक हो एमाले भित्र।
अब ठिकै छ, यो नेतृत्वले अब यो कुरा चाहिँ बुझ्नुपर्छ, किनभने पार्टीको चाहिँ जुन यो नेतृत्वले जुन ढङ्गले स्ट्राटेजी के अरे चाहिँ लिएको छ नि त, त्यो स्ट्राटेजी त सफल भएन नि त, त्यो रणनीति सफल भएन त, त्यसको समीक्षा गर्नुपर्छ र समीक्षा मोमोले गर्नुपर्छ र त्यसकारण चाहिँ त्यही ढङ्गबाट अब नयाँ हस्तान्तरण गर्नुपर्छ नयाँलाई भन्ने कुरा हो।
हजुर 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 हजुर, हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद म्याम।
हस् हस्, मलाई पनि तपाईँले अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेकी नेत्री नवीना लामासँग र यो सँगसँगै आजको लागि कार्यक्रम सत्ता सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।